Hello, namaskar and welcome to this very special edition of Sikkim Chronicle. हामी सबैलाई थाहा भएको कुरो हो कि युनाइटेड नेसनको सस्टेनेबल डेभलपमेन्ट गोल्समा स्पेसली एसडिजीको 6, 13, 14 अनि 15ले स्पेसिफिकली इन्भाइरोमेन्टल इस्युजबारे बात गर्दछ। It may be climate action, it may be clean water and sanitation, it may be about forest, life on land, life below water, there are many. र every year 5th June is observed as World Environmental Day. अनि यसै दिन विशेष विश्वभरि नै मानिसहरूले पर्यावरणलाई संरक्षण गर्ने उहाँहरूले कटिबद्धता लिँदै धेरै एक्टिभिटिज गर्ने गर्दछ र सिक्किममा पनि विशेष फरेस्ट डिपार्टमेन्टको तत्वावधानमा विभिन्न कार्यक्रमहरू आयोजन हुने गर्दछ। आज हामी वर्ल्ड इन्भाइरोमेन्ट डेको बारेमा कुरा त गर्नेछौँ, but the focus today is not about WED, but it is about the flagship program of the state government, मेरो रुख मेरो सन्तति। 2023को फेब्रुअरी महिनामा यो मुख्यमन्त्री प्रेमसिंह तामाङले लन्च गर्नुभएको इनिसिएटिभ आज 2 वर्ष कम्प्लिट भइसकेको छ, मतलब पुरा भइसकेको छ। र हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि आजको यस अन्तर्वार्तामा हामी specifically will review the project, the scheme, and of course we'll also take more data and statistics to make our report more comprehensive and credible. Raw joining with me today is the PCCF cum Principal Secretary of Forest Department, Sir Pradeep Kumar. Welcome and thank you so much for speaking with Sikkim Chronicle.
Thank you.
First, quickly, अलिकति हामी वर्ल्ड इन्भाइरोमेन्ट डेको बारेमा कुराकानी गरिहाल्छौँ। Can you tell us कि यसपालिको थिम के छ अनि स्टेट लेभल तपाईँहरूले कसरी सेलिब्रेट गर्नुहुँदैछ?
धन्यवाद। यसपालिको हाम्रो थिम छ प्लास्टिकको माथि हो, ending the plastic pollution globally.
Right.
तर यो विषयमा म यो भन्नु चाहन्छु कि सिक्किम यो विषयमा पनि एउटा टर्च बेयरर हो। हामीले सिक्किममा पहिले सिङ्गल युज प्लास्टिक ब्यान गरिसकेको छौँ अनि अलरेडी सिक्किममा मोर देन 2 लिटर्सको, तपाईँलाई याद भएकै कुरा हो, पानीको बोतल चाहिँ अलरेडी हामी ब्यान गरिसकेको छौँ। So as far as ending the plastic pollution is concerned, Sikkim already कन्ट्रीभन्दा and even globally दुई स्टेप अहेड चलिराखेको छ।
But the challenge still continues.
Challenge still remains, challenge still remains. त्यसले गर्दा योपालि हामीले 22 मेदेखि 5 जुनसम्म एउटा प्री वर्ल्ड इन्भाइरोमेन्ट डेको run up to pre World Environment Day सिक्किमभरि, तपाईँले याद गर्नुभयो होला, सिक्किमभरि हामीले क्लिनलिनेस क्याम्पेन गराउँदैछौँ। पब्लिक रिप्रेजेन्टेटिभको सँगै मिलेर हाम्रो टिम विभिन्न डिस्ट्रिक्टमा, विभिन्न जिपियुजमा क्लिनिङको काम गरिराखेको छ।
Sir, state level चाहिँ कसरी अब्जर्भ गर्नुहुन्छ तपाईँहरूले?
स्टेट लेभलको प्रोग्राम अहिले हामीले 5 जुनमा एनआइटीमा, नामग्याल इन्स्टिट्युट अफ टिबेटोलोजीमा अर्गनाइज गर्नेछौँ। त्यो दिन एउटा यो विषयमा अवेरनेस गर्नुको लागि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय पनि आउनुहुँदैछ अनि हाम्रो महामहिम राज्यपाल पनि पधार्नुहुँदैछ। त्यो दिन हामीले एउटा अवेरनेस गर्नुको लागि स्कुलको स्टुडेन्ट्सको पनि एउटा सानो र्याली छ अनि त्यो दिन हामी प्लगिङ पनि गर्छौँ। अलिक बाटोको छेउछाउमा जुन पनि प्लास्टिकको मैला फोहोरहरू हुन्छ, त्यो पनि हामी सफा गर्ने, एउटा सिम्बोलिक एउटा मेसेज कन्भे गर्नुको लागि। त्यहाँ त्यो प्रोग्राम सकेपछि त्यहाँदेखि हाम्रो प्लान्टेसनको कार्यक्रम छ। त्यो प्लान्टेसनको थिम हुन्छ "एक पेड माँ के नाम"। हाम्रो महामहिम राज्यपाल, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय अनि हाम्रो एरियाको सम्माननीय एमएलए साहबहरू अनि अन्य गणमान्य व्यक्तिहरू "एक पेड माँ के नामको प्लान्टेसन गर्नुहुन्छ। त्यो चाहिँ हामीले गान्तोकमा गर्छौँ। सँगसँगै डिस्ट्रिक्टमा, सबै छवटै डिस्ट्रिक्टमा हाम्रो एभ्री कन्स्टिट्युन्सीको लागि वन विभागकोबाट एकजना जोइन्ट डाइरेक्टर ऱ्याङ्कको अधिकारी नामित भएको छ। त्यो एरियाको यो प्रोग्रामको प्री प्लान्टेसन, पोस्ट प्लान्टेसन यसको मोनिटर गर्नुको लागि अनि सबै हाम्रो जुन कन्स्टिट्युन्सीको गणमान्य एमएलए साहब हुनुहुन्छ, उहाँको लागि पनि एक एकजना डिएफओ चाहिँ उहाँको सँगै हुन्छ। अहिले उहाँको के रिक्वायरमेन्ट हुन्छ फिल्डमा, त्यसले गर्दा हाम्रो सबै अफिसर्स हिजोदेखि फिल्डमा सबैजना गइसकेको छ। 5 जुनमा हामीले एउटा दुईवटा कार्यक्रम फिल्डमा, विशेष गरी प्लास्टिकको क्लिनिङ बाहेक दुईवटा कार्यक्रम अझै गर्दैछु, किनभने क्लिनिङको कार्यक्रम चाहिँ हाम्रो लास्ट वान विकदेखि चलिराखेको छ। त्यो दिन हाम्रो यो "एक पेड माँ के नाम" अनि मेरो रुख मेरो सन्ततिको एउटा म्यासिभ लन्चिङ सबै कन्स्टिट्युन्सीबाट गर्दैछु।
Right. So you are trying to decentralize the activities, not only focusing in the capital, तर सबै कन्स्टिट्युएन्सिजमा अनि गाउँघरमा।
हजुर, हाम्रो सबै वरिष्ठ अधिकारीहरू अहिले सबै फिल्डमै छन् अनि यो पुरा प्लान्टेसनको कार्यक्रममा उहाँले फिल्डमै हुन्छ।
Right. So let's come to Mero Rukh Mero Santati, My Tree, My Legacy, है? And this initiative, and which was conceptualized by the Chief Minister, has earned a global recognition because in 2003, I think you went to COP 28 अनि त्यहाँ गएर तपाईँले आफ्नो प्रेजेन्टेसन पनि दिनुभयो in UN Climate Action Change प्रोग्राममा।
यस यस yes
Sir, so far when we talk about the statistics अनि data, can you tell us कति पेड अथवा कति ट्री चाहिँ यो स्किम अन्तर्गत अहिलेसम्म प्लान्ट भइसकेको छ अथवा कति रेजिस्ट्रेसन भइसकेको छ?
यो विषयमा तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। डेटा, स्ट्याटिस्टिक्स अनि ट्रान्सपरेन्सी, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। कुनै पनि कुरा गर्दाखेरि अहिले हामीले डेटा अनि एभिडेन्स अनि ट्रान्सपरेन्सीको आधारमा गर्नुपर्छ। म तिनटै पोइन्ट्स टच गर्छु। हाम्रो अहिले रजिस्ट्रेसन चाहिँ मोर देन 6,000 भइसकेको छ। मैले किन मोर देन 6,000 भन्दैछु एक्ज्याक्ट फेरि किनभने किन अहिले अनगोइङ, अहिले पनि अनगोइङ हुँदैछ। यो रजिस्ट्रेसन तपाईँको अफलाइन पनि हुँदैछ, रेन्ज अफिसमा, रेन्ज अफिसरकोमा पनि गएर गर्दा हुन्छ, मान्छेले आफ्नो वेबसाइटबाट पनि गर्दा हुन्छ, अनि हाम्रो वाट्सएपको एउटा नम्बर छ, त्यो नम्बर पनि बाट भइराखेको छ। So every day, every second, every moment number चाहिँ चेन्ज भइबस्छ। त्यो चाहिँ डेटा पोर्टलमा गएर, एउटा ओपन डेटा पोर्टल चाहिँ त्यहाँ गएर हेर्दा हुन्छ कि कतिजनाले रजिस्ट्रेसन गरिसकेको छ। मोर देन 6,000ले गरिसकेको छ। अनि फर एभ्री चाइल्ड हामीले 108वटा रुख चाहिँ रोप्दैछौँ। अनि सेकेन्ड इयरदेखि के गरेको छु, जहाँ जुन ठाउँमा प्लान्टेसन हुन्छ त्यो प्लान्टेसनको ठाउँको यसको एउटा केएमएल फाइल भन्छ। फाइलको त्यो केएमएल फाइल भनेको मतलब हो, यो क्लिक गरेर पनि गुगल अर्थमा खोलेर पनि हेर्दा हुन्छ। त्यो सबै कुन कुन लोकेसनमा प्लान्टेसन हुँदैछ, कुन कुन स्पेसिस प्लान्ट हुँदैछ, कुन डेटमा प्लान्ट भयो, त्यो एरियाको ल्याटिट्युड लङ्गिट्युड के हो, त्यो सबै मिलाएर सबै हाम्रो पोर्टलमा फिड हुँदैछ। सो एभ्री पेरेन्ट आफै गएर हेर्दा पनि हुन्छ मेरो प्लान्टेसन कुन लोकेसनमा छ। अनि भोलि पर्सि मैले पब्लिक पनि गर्दैन, सो that मान्छेले हेर्नु सकोस् कहाँ कहाँ कुन कुन ठाउँमा प्लान्टेसन भएको छ। त्यो चाहिँ हाम्रो एउटा ट्रान्सपेरेन्सीको कुरा भयो कि डेटा तपाईँ डेटा एन्ड ट्रान्सपेरेन्सीको कुरा गर्नुभयो। So it is very transparent, one can go and see.
Right. So as a whole, समग्रमा हेर्नु पर्दाखेरि how do you consider मेरो रुख मेरो सन्तति इनिसिएटिभ सक्सेसफुल, अलिकति lag behind? How would you like to categorize it when it comes in terms of implementing the scheme?
म यसमा चाहिँ तपाईँले मेरोबाट सोध्नुभयो, म आफ्नो व्यक्तिगत अनुभव पनि भन्छु। मलाई यो वन विभागमा काम गर्दाखेरि 3 दशकभन्दा बेसी भइसकेको छ। म चाहिँ यो फरेस्टको इमेजबाट स्टार्ट गर्छु, किनभने यसको मेरो रुख मेरो सन्ततिको धेरैवटा आस्पेक्ट छन्। त म दुईवटा आस्पेक्ट भन्छु जुन आस्पेक्टको विषयमा अलिक जानकारी मेबी कम्ती छ होला। नम्बर 1, फरेस्ट डिपार्टमेन्टलाई के फाइदा भएको छ म भन्छु। सबैभन्दा अगाडि एउटा फरेस्ट डिपार्टमेन्टको जुन इमेजमा परिवर्तन भएको छ नि, पहिला म गेजिङबाट मैले आफ्नो करियर स्टार्ट गरेँ। फरेस्टको मान्छे जाँदाखेरि मान्छे पहिला प्रायः जस्तो के हुन्छ, डराउँछ, ए मान्छे आयो, डेफो आयो, रेन्ज अफिसर आयो, हवलदार आयो, पक्रिन्छ हामीलाई हो। त्यो चाहिँ इमेज थियो हाम्रो कि यिनीहरू चाहिँ एन्टी पब्लिक भनौँ कि एन्टी पिपल भनौँ कि यिनीहरूको इमेज वाज भेरी नेगेटिभ कि यिनीहरू पक्रिन्छ, त्यो मात्रै गर्छ। त्यो अहिले पनि हामी गर्छौँ, इलिगल काम हुन्छ भने हामी गर्छौँ। तर एउटा आमूलचुल के भन्नु मूलभूत परिवर्तन के आयो, यो कार्यक्रम आरम्भ भएपछि हाम्रो मान्छे, फरेस्टको मान्छे घर घरमा गएर फर्स्ट इयरमा, इभन अहिले पनि जहाँ जहाँ नानी जन्मेको छ उहाँको घरमा जान्छ, उहाँको घरमा बस्छ। त्यो अहिले जुन हाम्रो इमेजहरू हुन्छ, म तपाईँलाई एक दुईवटा इमेजरी पनि सेयर गर्छु, इमेज पनि सेयर गर्छु कि एकदमै परिवर्तन भएको छ। तपाईँ हेर्नुहोस्, हाम्रो फरेस्टको मान्छे नानी जन्मेको घरमा आमा बाउ नानीको सँग बसिराखेको हुन्छ, सेम सोफामा, सेम बेडमा, सेम घरको भित्र। त्यो हाम्रो जुन पब्लिकको सँग कनेक्ट भएको छ त्यो चाहिँ एकदम राम्रो भएको छ। फेरि यो मेरो रुख मेरो सन्ततिमा पेरेन्ट्सले प्लान्ट गर्दाखेरि उसको प्लान्ट्सको सँग जुन उहाँको माया हुन्छ नि, त्यो प्लान्ट्सको सँग मान्छेले फरेस्ट डिपार्टमेन्टलाई पनि इन्डाइरेक्टली एसोसिएट गर्छ। त्यसले गर्दा हामी पनि एउटा पेरेन्ट्सको पब्लिकको जुन भ्यू छ त्यसमा फरेस्ट डिपार्टमेन्ट पनि अलिकति स्थान, एउटा पोजिटिभ चाहिँ स्थान पाएको छ। त्यो चाहिँ एउटा परिवर्तन भयो।
अर्को कुरा जुन अघि तपाईँले भन्नुभयो कि सोच्नु हुँदै होला कि यो UNFCCC को COP28मा किन गयो। एकदम इम्पोर्टेन्ट कुरा म के भन्नु चाहन्छु कि यो तपाईँले जुन बेला 108 रुख रोप्नुहुन्छ, म साधारण भाषामा भन्छु कि तपाईँले जति 108 रुख रोप्दाखेरि जति कार्बन अवशोषित हुन्छ, जति चाहिँ कार्बन एब्जर्ब गर्छ, त्यो चाहिँ एक्ज्याक्टली इक्वल टु जुन इन्डियाको पर क्यापिटा कार्बन एमिसन छ। इन्डियाको पर क्यापिटा कार्बन एमिसन जस्तै 2.4 ton carbon dioxide equivalent भन्छ कि 108 रुख रोप्दाखेरि तपाईँको टक्कै मिल्दछ। त्यो चाहिँ एकदम केमा भनौँ संयोगको कुरा हो, यो कसैले क्यालकुलेट गरेको थियो न। यस के भनौँ एउटा 108को स्पिरिचुअल नम्बर छँदैछ, Divine coincidence, यो Divine coincidence हो कि यो दुईवटा कुरा मिल्दैछ।
Divine coincidence. Right.
सो COP28मा क्लाइमेट चेन्जमा यही कुरा भयो कि it is a very simple program,
Right.
रुख रोप्नु त्यति मात्रै हो, तर it's such a powerful program where you have the spirituality built in 108कोबाट, where you have the emotional bondage built in, where you have the celebration built in कि मान्छे अब तपाईँले प्लान्टेसन हेर्दाखेरि हेर्नुहोस् अहिले पुरा सेलिब्रेटरी एटमोस्फियर हुन्छ, गीत लगाएको हुन्छ। अनि कार्बन न्युट्रालिटी कि if everybody plants 108 trees, the society चाहिँ कार्बन न्युट्रल भइहाल्छ। त्यो चाहिँ जुन अघि तपाईँले फर्स्टमा एकदम राम्रो कुरा गर्नुभयो, डेटा बेस्ड। सो मान्छेले भन्छ कि हामी काम गर्दैछौँ कार्बन न्युट्रल हुन्छ, तर यो मेरो रुख मेरो सन्ततिमा it is a data based. 108 ट्रिजको तपाईँ क्यालकुलेट गर्नुहोस् कति कार्बन हुन्छ साइन्सको बेसिसमा अनि इन्डियाको per capita carbon emission. So this is a very evidence and data based divine coincidence. That is why यो चाहिँ दुबईमा गएको थियो।
Right. Right. So, the beautiful part for me, like, Mero Rukh Mero Santati is that it talks about that bonding connection, like a triangular way. Parent to children, children to nature, nature to parent, it has a triangular bonding, right?
absolutely
But still, I think what remains challenge for us, everyone, is the sustainability and survivability of the trees, right? So how are you ensuring that the persons who have like, dedicated trees in their like newborn's name are being well taken care of? कसरी चाहिँ तपाईँले ensure गर्नुहुँदैछ त्यो चाहिँ?
ठिकै छ। तपाईँको कुराको आन्सर दिनुभन्दा अगाडि म एउटा स्टेटमेन्ट भन्छु। यो कुनै बेला एउटा प्रोग्राम हुँदै थियो, त्यति बेला यही प्रोग्राममा यसको म प्रेजेन्टेसन गर्दाखेरि उहाँले के भन्यो कि आप लोग ये तो हर कार्यक्रम के साथ एक फॉरेस्ट गार्ड का रिक्रुटमेंट भी कर रहे हैं। उहाँको भन्नुको मतलब के थियो कि यो प्रोग्रामको जुन आर्किटेक्चर एन्ड डिजाइन छ त्यसमा चाहिँ प्रोटेक्सन इनबिल्ट छ। सिधा कुरा हो, अब तपाईँले आफ्नो नानीको नाममा जुन रुख रोपेको हुन्छ त्यो तपाईँले आफै पनि पुरा माया गर्नुहुन्छ, कसैलाई काट्नु दिनुहुन्न, गएर स्याहार्नुहुन्छ। But all said and done अहिले च्यालेन्जेस छ, कतिजनाको टाढो छ, त्यो मान्छे सालमा एकपल्ट या दुईपल्ट मात्रै जानु भ्याउँछ। कतिजनाले नानीको बर्थडे पनि मनाउँदैछ, अस्ति सोरेङमा मनायो, गेजिङमा छ, मलाई याद छ मङ्गनको पनि हिजो अस्ति मनाएको थियो। पेरेन्ट्सले गएर आफै पनि गर्दैछ। प्लान्ट्स लगाउँदाखेरि प्लान्ट्सको मोर्टालिटी चाहिँ एकदम नेचुरल फिनोमिनन हो। तपाईँले 108 लगाउनु भयो भने 108 जाग्छ, कुनै गारन्टी छैन, 108मा 100 जाग्ला, तर त्यो चाहिँ हामी क्याजुअलिटी रिप्लेसमेन्ट भन्छौँ, त्यो हामी गरिदिन्छौँ। एभ्री इयर मान्छे जान्छ, उहाँको जुन सिडलिङको रिक्वायरमेन्ट हुन्छ त्यो चाहिँ हामी मिटअप गरिदिन्छौँ, हाम्रो स्टाफ पनि जान्छ, हेल्प गरिदिन्छ। हिजो यक्साममा हाम्रो प्रोग्राम हुँदै थियो, कतिजना पेरेन्ट्सले हेऱ्यो कि नयाँ प्लान्टेसन हुँदैछ, उहाँले आफ्नो प्लान्टेसनमा गएर लास्ट इयरको प्लान्टेसनको उहाँले जोडगोड अनि विडिङहरू गरेको छ। उहाँले हेर्दैछ, हामी पनि हेर्दैछौँ। तर अफकोर्स नेचरको कुरा हो, कुनै कुनै बेला क्याजुअलिटी रिप्लेसमेन्ट गर्नुपर्छ, त्यो चाहिँ हामी गर्छौँ।
Right. So basically हेऱ्यौँ भने अहिले अवेरनेस पनि भएको भएको छ यो मेरो रुख मेरो सन्ततिलाई लिएर, and even your ground staff are really making people aware about this, right?
हजुर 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 हजुर
अनि उहाँहरूलाई चाहिँ पोर्टलमा रेजिस्ट्रेसन गर्ने मोटिभेट पनि गर्नुहुँदैछ।
हजुर हजुर। सँगसँगै यसमा अर्को मोटिभेसन के पनि अर्को पनि छ रहेछ, सिक्किम शिशु समृद्धि योजना। अहिले अब सिक्किम शिशु समृद्धि योजनामा के छ भने तपाईँको प्लान्टेसन कम्प्लिट भएपछि तपाईँको नाममा 10,800 रुपिस, तपाईँ भनेपछि नानीको नाममा 10,800 रुपिस 18 इयर्सको लागि फिक्स डिपोजिट भइहाल्छ। सो जुन बेला नानी 18 इयर्स टर्न गर्छ, कम्प्लिट गर्छ, उहाँले उसको along with the maturity amount उहाँले पाउनुहुन्छ। अनि यो गर्नुको लागि पनि हाम्रो एकदम ट्रान्सपेरेन्ट प्रोसेस छ। अनि पोर्टलमै उहाँले केही गर्नु पर्दैन। पेरेन्ट्सले प्लान्टेसन गर्यो भने, प्लान्टेसन गरेपछि हुन्छ नि, हामी त्यसले गर्दा भन्छौँ कि यो प्रोग्राममा अर्को इम्पोर्टेन्ट एस्पेक्ट के छ, how do you achieve financial inclusion through environmental sustainability.
Right.
यो चाहिँ हामी गर्नु त इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको लागि गर्दैछौँ, तर फाइनेन्सियल इन्क्लुजन भनेपछि उसको एकाउन्ट पनि अटोमेटिक खुल्दैछ। उहाँले हाम्रो रेन्ज अफिसर अथवा फिल्ड अफिसरले डेटा अपलोड गर्छ, पोर्टल बनाएको छु, त्यो पोर्टलको एक्सेस स्टेट ब्याङ्क अफ सिक्किममा छ। सो हामी सबै भेरिफाई गरिदिन्छौँ। सिक्किम स्टेट ब्याङ्क अफ सिक्किमले उसको त्यहीँबाट पासबुक बनाइदिन्छ, उहाँले केही गर्नु पर्दैन।
Right. So यो एन्टायर एक्सर्साइज भोलिन्टरी हो? Like if any parents doesn't want to do, compulsory छ?
नो, कम्पलसरी छैन, कम्पलसरी छैन। तर त्यसमा म यो भन्नु चाहन्छु कि यो कम्पलसरी नहुँदाखेरि पनि हाम्रोमा यति बेसी प्रेसर हुन्छ अहिले कि हाम्रो सिडलिङ्स कहिले पुऱ्याइदिनुहुन्छ, हाम्रो साइट कहिले खोजिदिनु हुँदैछ, यो मेरो बारीमा ठाउँ अलिक पुगेन, तपाईँ जङ्गलमा कहिले मिलाइदिनु हुँदैछ। सो अहिले प्लान्टेसन सिजन स्टार्ट भएको छ नि, हाम्रो full office is under lot of pressure कि सिडलिङ्स हाम्रो अलिक त्यो भएन, त्यस्तो सिडलिङ मिलाउनु सक्नुहुन्छ। सो हाम्रोमा अहिले जुन प्रेसर त नभनौँ कि च्यालेन्ज भनौँ कि लोकेसन दिनु, कतिजनाले भन्छ आधी प्राइभेटमा गर्छु आधी फरेस्टमा गर्छु या फरेस्टमा मिलाइदिनु। कतिजनालाई हर्टिकल्चर स्पिसिसमा पुरा माया गर्छ, भन्छ कि यो मेरोमा सुन्तला फल्यो भने, यो सेउ लाग्यो भने मेरो नानीको पुरा त्यस्तो हुन्छ भनेर त्यो सिडलिङ्सको जोगाड गर्नु, ल्यान्ड मिलाउनु। अनि यही बेला प्लान्टेसनको सिजन छ, सबैजनाकोबाट प्रेसर छ। त्यो चाहिँ हाम्रोमा अलरेडी च्यालेन्जिङ भइरहेको छ। त्यसले गर्दा कसैले गरेको छैन भने त्यो हामीलाई याद छैन, तर अफकोर्स यो भोलिन्टरी हो।
भोलिन्टरी हो।
तर
सो
कोही गभर्मेन्ट सर्भेन्ट छ भने गभर्मेन्ट सर्भेन्टले कतिजनाले गभर्मेन्टले इन्क्रिमेन्ट दिन्छ सेकेन्ड चाइल्डमा, त्यति बेला तपाईँले यसको रजिस्ट्रेसन गरेको छैन भने तपाईँले इन्क्रिमेन्ट चाहिँ पाउनुहुन्न।
ओ अच्छा, गभर्मेन्ट इम्प्लोइजको लागि।
अनि गभर्मेन्ट इम्प्लोइजको लागि प्लस तपाईँको फरेस्ट डिपार्टमेन्टको कतिवटा स्किम छन् जुन चाहिँ अलिक पब्लिक ओरिएन्टेड जहाँ नानीको लागि छ भने त्यहाँ चाहिँ रजिस्ट्रेसन तपाईँले नानीको त्यो मेरो रुख मेरो सन्ततिमा छैन भने तपाईँ त्यो बेनिफिट्सको लागि एलिजिबल हुनुहुन्न। त्यो चाहिँ छ रहेछ। It is not mandatory, तर तपाईँ त्यो गर्नु भएन भने त्यो बेनिफिट्स तपाईँले पाउनुहुन्न।
Absolutely. Sir, finally, so what is the total forest cover like Sikkim अहिले as of now?
हाम्रो फरेस्ट ल्यान्ड तपाईँले याद छ 82.31 हो। फरेस्ट कभर हाम्रो मोर देन 47% हो सिक्किमको। अनि यही विषयमा तपाईँले यो भन्नु चाहन्छु कि हाम्रो रिजनमा, हाम्रो रिजन भनेपछि नर्थ इस्ट इन्डिया अरू ठाउँमा फरेस्ट कभर चाहिँ घट्दै गएको छ। Sikkim is one of the states जहाँ चाहिँ फरेस्ट कभर बढेको छ। अनि यो विषयमा किनभने तपाईँ बिगिनिङ गर्नुभएको थियो डेटा एन्ड एभिडेन्सबाट, त म अहिले डेटा एन्ड एभिडेन्सकै कुरा गर्छु। सिक्किम चाहिँ यस्तो टर्च बेरर स्टेट हो जहाँ चाहिँ भन्छु नि हामीले तपाईँको प्रकृति अनि प्रगति सँगसँगै जाँदछ। प्रकृतिको लागि जुन एभिडेन्स मैले तपाईँलाई भने सिक्किममा मोर देन 5 स्क्वायर किलोमिटरको बढोत्तरी भएको छ फरेस्ट कभरमा। त्यो चाहिँ फरेस्ट कभर जुन बढेको छ त्यो डेटा त्यसको एभिडेन्स फरेस्ट डिपार्टमेन्टले बनाएको होइन, गभर्मेन्ट अफ सिक्किमले बनाएको होइन, गभर्मेन्ट अफ इन्डियाबाट ले बनाएको छ। त्यो पनि गभर्मेन्ट अफ इन्डियाले आफै बनाएको छैन, सेटेलाइट इमेजरीबाट बनेको छ। त्यसले गर्दा anybody can go and check. So it is that much of data and evidence base. तपाईँले बिगिनिङमै कुरा गर्नुभयो भने data and evidence, no distorted fact.
So no distorted facts and figures.
त्यसले गर्दा म जुन भन्छु कि सिक्किमको जुन प्रकृतिको माथि, मतलब गभर्मेन्ट अफ सिक्किमले प्रकृति एवं प्रगति, अब म प्रगतिको डेटाको कुरा गर्छु। सिक्किम प्यान इन्डियामा Sikkim is one of the fastest growing state. सिक्किमको one of the highest per capita income हो। सिक्किमको अरू पनि जुन तपाईँले बिगिनिङमा कुरा गर्नुभएको थियो एसडिजिसको ह्युमन डेभलपमेन्ट इन्डेक्सको प्यारामिटर्स छ, त्यो चाहिँ गभर्मेन्ट अफ सिक्किमले बनाएको छैन, मैले बनाएको छैन, कसैले बनाएको छैन। This is based on the data कि गभर्मेन्ट अफ कि सिक्किम गभर्मेन्टको सिक्किमको रेट अफ ग्रोथ यति छ, पर क्यापिटा इन्कम यति छ। So both of them are data based. Normally कुरा के हुन्छ कि मान्छेले ब्यालेन्स गर्नुपर्छ कि प्रगति चाहिन्छ कि प्रकृति चाहिन्छ। अब भन्छ होइन अब यो बाटो चाहिन्छ भने त रुख काट्नै पर्छ, यो छ भने गर्नै पर्छ। बट सिक्किम चाहिँ यस्तो इक्जाम्पलरी स्टेट हो, इभन अस्ति अनरेबल प्राइम मिनिस्टरले पनि एक्नोलेज गर्नुभयो, जहाँ चाहिँ प्रगति एवं प्रकृति सँगसँगै जाँदछ। त्यसको मतलब त्यो छैन कि यता प्रगति भएको छैन, रोड बनेको छैन, हस्पिटल बनेको छैन, स्कुल बनेको छैन। त्यसको मतलब त्यो पनि होइन कि कहीँ रुख काट्नु पाउँदैन। अब रोड जान्छ भने रुख काट्नुपर्छ, रिक्वायरमेन्ट हो। हस्पिटल छ भने कहीँ एक्सेसिबिलिटी चाहिन्छ प्रगतिको लागि। तर हेर्नुहोस्, त्यो हुँदाहुँदै पनि सिक्किममा यति रोड बनायो, यति प्रगति भयो, त्यो हुँदाहुँदै पनि सिक्किमको फरेस्ट कभर माथि बढेको छ।
बढ्दै गयो।
सो सच एन एक्जाम्पल तपाईँले बहुत कम्ती ठाउँमा पाउनुहुन्छ। यो यसको चाहिँ main कारण
So what is the attribution? Whom do you attribute or what do you attribute it?
I attribute to the innovation of the government, the green innovation of this government. यो जुन प्रोग्राम छ, जस्तै तपाईँले भन्नु अघि कुरा भन्नुभयो मेरो रुख मेरो सन्तति, अब यो प्रोग्रामले कम्प्लिटली होल प्याराडाइम चेन्ज भएको छ। अहिले के छ, कम्पार्टमेन्टलाइज भएर काम हुन्छ, फरेस्ट डिपार्टमेन्ट मात्रै थियो। अहिले हेर्नुहोस् न कति पब्लिक अगाडि आएको छ। मेरो बाटो मेरो बोटको अग्रो कार्यक्रम जुन चल्दैछ, लास्ट इयरदेखि भर्खरै स्टार्ट भएको छ। यो वर्ष हेर्नुहोस् न कति डिमान्ड छ। त्यो मलाई याद छ, म चाहिँ वन सचिव भएर मेरोमा यति डिमान्ड भन्छ, यति सिडलिङ्स हामीले दिइराख्नुहोस्, हाम्रो सिडलिङ पुऱ्याउनुमा चाहिँ प्रेसर भइराखेको छ, including all the honourable MLAs, most honourable MLAs, कि मेरो एरियामा चाहिँ गरिदिनु पर्ने रहेछ। अहिले थुप्रो एरियाजमा चाहिँ मेरो बाटो मेरो बोटको अन्तर्गतमा काम हुँदै रहेछ। अर्को कुरा, मोस्ट इम्पोर्टेन्ट कुरा के छ, पब्लिक पार्टिसिपेसन। यो जुन हाम्रो गभर्मेन्ट अफ सिक्किमले, अनि विशेष गरी म धन्यवाद अनरेबल चिफ मिनिस्टर साहबलाई पनि भन्छु कि उहाँको जुन यो सिस्टमको यो डिजाइन थिङ्किङ छ कि पब्लिकलाई कसरी इन्भल्भ गर्नु। अब पब्लिकले पहिले त्यस्तो भन्यो कि आएर प्लान्टेसन गर्नु मान्छे आउँदैन, तर यो मेरो रुख मेरो सन्तति प्रोग्रामको आर्किटेक्चर यस्तो भयो कि पब्लिक आफै आउँदैछ, Inclusive छ।
Inclusive, sir.
तपाईँ मेरो बाटो मेरो बोटमा अस्ति याङयाङमा हाम्रो भयो, मोस्ट अफ the पिट्सको डिगिङ चाहिँ पब्लिकले गरेको छ, त्यहाँ पब्लिकको पार्टिसिपेसन छ। फेरि त्यहाँ पनि हामीले पनि खुसी हुन्छ, पब्लिक आएर हामीसँग काम गर्दछ। त्यसले गर्दा हामी जुन बाटोमा एभेन्यू प्लान्टेसनमा हामीले अस्ति झुङ्गुमा गरेँ, साउथमा गर्दैछु, वेस्टमा गर्दैछु, ओरेन्जको प्लान्टेसन किलोमिटर्सको लामो continuous plantation. Imagine after 4 to 5 years जुन बेला फुल्छ नि, फल्छ नि, कति राम्रो देख्छ, त्यसको फ्रुट्स पनि पब्लिकलाई जा, फरेस्ट डिपार्टमेन्टको लागि होइन। सो यो यसको श्रेय चाहिँ म गभर्मेन्ट अफ सिक्किमको यो इनोभेटिभ जुन उहाँको थिङ्किङ छ, विशेष गरी हाम्रो अनरेबल चिफ मिनिस्टरको पब्लिकलाई कसरी इन्भल्भ गर्नु, द श्रेय गोज there. Otherwise हुनु त सबै कुरा पहिला पनि थियो। Why the things change? Because of the innovation which HCM was able to think of.
Absolutely. And once again, congratulations, because I strongly feel that the initiative of the Forest Department was well amplified in the recently held conclave in Delhi.
Thank you so much.
Congratulations for that, sir. Ani धेरै aspects on the Forest Department, which in fact is not possible for us to sum up in this episode, but हामी फ्युचरमा सिरिज वाइज विभिन्न टपिकमाथि लिएर आउनेछौँ। But today we try to concentrate more on Mero Rukh Mero Santati, the initiative of the state government, and we try to review the data and the statistics. Raw thank you so much for speaking with us.
Thank you. Thank you, welcome.
With Rohan and Ashish, this is Nirmal saying goodbye and thanks for watching Sikkim Chronicle.